नमस्कार, ओके वान मिनेटमा तपाईलाई स्वागत छ। धुर्मु सुन्तली फाउन्डेसनले रौतहटको सन्तपुरमा निर्माण गरेको एकीकृत नमुना सन्तपुर बस्तीमा चलचित्र रामकहानीको एउटा गीतको छायाङ्कन भइरहेको छ। चलचित्रका मुख्य कलाकार पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे माग्ने बुढा, विल्सन विक्रम राई र जितु नेपालले यो गीतमा कमर मर्काइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणमा एउटा नयाँ अभ्यास गरेका छन्। पहिलोपटक उनले आफ्नो भ्रमण टोलीमा कलाकारलाई पनि स्थान दिएका हुन्। ती भाग्यमानी हुन् राजेश हमाल र दिनेश डिसी। प्रधानमन्त्रीले आफ्नो भ्रमणमा बलिउडका केही कलाकर्मीसँग अन्तर्संवाद गर्ने कार्यक्रम रहेकाले नेपाली फिल्मलाई पनि प्रतिनिधित्व गरेको बुझ्न सकिन्छ। चलचित्र तिमीसँग आजबाट रिलिज भएको छ। शिशिर राणाले निर्देशन गरेको यो चलचित्रले सुखद सुरुवात गरेको छ। शुक्रबार दिनभरि नै काठमाडौँका विभिन्न हलमा चलचित्र हेर्नको लागि दर्शकको उपस्थिति राम्रो रहेको थियो। चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, नाजिर हुसेन र आकाश श्रेष्ठको मुख्य भूमिका छ। बलिउड नायक सलमान खानले आजको रात पनि जेलमै काट्नुपर्ने भएको छ। उनले धरौटीका लागि गरेको अपिलमा सुनवाई नभएपछि उनको जेल बसाई लम्बिएको हो। धरौटीको विषयमा भोलि फैसला आउने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।